ओके, धन्यवाद सबैलाई। अनि हाम्रो चाहिँ आज जुमको सेसन धेरै लामो पछाडि चाहिँ म यहाँ उपस्थित भएको छु र अहिले चाहिँ धेरै नै न्यून छौँ हामी। अनिसा तामाङ हुनुहुँदो रहेछ उहाँ, त्यस्तै गरेर कृष्णबहादुर कुम्बाङ लिम्बू, मया श्रेष्ठ, एसए भोकल सिंह मगर डिएक्सनमा लेख्नु भएको छ। हामी धेरै नै कमै छौँ र खुसीको कुरो अब डिएक्सनको हाम्रो यो जुमको सेसनलाई चाहिँ निरन्तरता दिने हामीले चाहिँ सल्लाह गरिसकेका छौँ। यहाँ सरहरू चाहिँ जे जति उपस्थित हुनुभएको छ सबैलाई म चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु आजको सेसनमा। मैले धेरै समय पछाडि चाहिँ यसरी जुमको सेसनमा आउँदाखेरि मलाई पनि अलिकति खुसी मिलेको छ। मैले सोचे भन्दा कमै भएर चाहिँ के अरे उपस्थिति भए पनि हामीले चाहिँ डिएक्सनको प्रडक्ट, डिएक्सनको सिस्टमबाट पाउने लाभ मात्र नभएर अन्य हाम्रो चाहिँ व्यक्तिगत अनुभवहरू, व्यावसायिक अनुभवहरू, जीवनको सङ्घर्षको चाहिँ हाम्रो अनुभवहरू चाहिँ पस्किने र एकै ठाउँमा हामीले चाहिँ जम्मा भएर मात्रै यी कुराहरू चाहिँ सेयर गर्ने सम्भावनालाई चाहिँ तोडेर हामीले चाहिँ एक किसिमको यो चाहिँ जुमको सेसनलाई चाहिँ प्रयोग गरेर देशको विभिन्न कुनामा, विश्वको विभिन्न कुनामा रहेर पनि हामी चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने र आफ्नो निकटता अथवा आफ्नो हाम्रो चाहिँ एउटा फ्यामिलीभित्रको चाहिँ एउटा मित्रता अथवा चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ कायम राख्ने हाम्रो चाहिँ यो छोटो प्रयास हो खासमा चाहिँ। तर अहिले मैले पनि देख्दाखेरि पनि डिएक्सनप्रति रुचि कमै मात्रामा देखिएको छ। लिडर्सहरू पनि त्यति इन्ट्रेस्टेड हुनुहुन्न। यसको मतलब सबै त होइन, आफ्नो आफ्नो क्षेत्रबाट गरिरहेका छौँ होला। तर हामी यहाँ यो फिल्डमा चाहिँ अहिले हाम्रो जुमको सेसनमा भइरहेका कुराहरू चाहिँ सायद कमी कमजोरी भयो होला। सबै कुराहरू चाहिँ हाम्रो इच्छाले नै मात्र भइरहेको छैन, कतिपय कुराहरू चाहिँ बाध्यताले पनि हुनसक्छ। तर मैले अनुभव गरेर देखे अनुसार चाहिँ आज दुनियाँमा धेरै कुराहरू चाहिँ बाध्यताले राम्रो कामहरू गरिँदो रहेछ, इच्छाले चाहिँ गलत कामहरू गरेको मैले चाहिँ धेरै पाएको छु। उल्टो जस्तो सुनिन्छ सुन्दाखेरि चाहिँ, जो इच्छा गर्छ त्यसले मात्रै राम्रो काम गर्छ भन्ने किसिमको एक किसिमको कन्सेप्ट छ र खराब कामहरू चाहिँ इच्छा नहुँदै अथवा चाहिँ इच्छाको विपरीतहरू चाहिँ भएको भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको मान्यता हामीले चाहिँ सोसाइटीमा पाएका छौँ, समाजमा पाएका छौँ। तर मेरो गहन अध्ययनले चाहिँ अहिले चाहिँ मेरो अनुभवले चाहिँ के भन्छ भने हामीले मात्रै होइन, इभन डाक्टर लिम्सन जिनलाई चाहिँ हामीले सम्झिनुपर्छ। अघि चाहिँ हाम्रो तारा सरले पनि सम्मान गरिसक्नु भएको छ। डाक्टर लिम सेजिनले इच्छाले यो कम्पनी स्थापना गरेको हो जस्तो मलाई लाग्दैन। उहाँको हिस्ट्री बुझ्दाखेरि चाहिँ उहाँलाई यो कम्पनी खोल्नु उहाँको बाध्यता जस्तो देखिएको थियो र अप्ठ्यारो परिस्थितिमा मजबुर भएर बाध्य भएर चाहिँ यो कम्पनी इस्टाब्लिस गरे र यसलाई अगाडि बढाउनुको लागि चाहिँ झन् कठिन र बाध्यात्मक परिस्थितिबाट चाहिँ जुधेर उहाँले चाहिँ यो कम्पनीलाई स्थापना गर्नुभएको हामीले उहाँको बायोग्राफीमा यी कुराहरू चाहिँ देखेका छौँ। र दुनियाँमा जति पनि कामहरू अहिले आफ्नो स्वेच्छाले कुनै पनि चाहिँ के अरे असल कामहरू भएको छैन, जति पनि खराब कामहरू भएको छ, युद्ध भएको छ, द्वन्द्व भएको छ, कसैको इच्छाको कारणले भएको छ, कसैको चाहनाले भएको छ। र जति पनि निर्माणका कामहरू, आविष्कारका कुराहरू त्यो वैज्ञानिकहरूले आफ्नो इच्छाले गरेको होइन, त्यो बाध्यताले गरेको। जस्तो मानिलिउँ यो अहिले जुन हामीले युज गरिरहेको जुन सफ्टवेयर छ जुम, यो इच्छाले उहाँले चाहिँ डेभलप गरेको होइन। यो समय परिस्थिति र यो कोभिडको अप्ठ्यारो परिस्थितिको बेलामा चाहिँ क्रिएट भएको, यो बाध्यात्मक परिस्थितिले चाहिँ सिर्जना गरेको जुन एउटा विज्ञानको एउटा चाहिँ आविष्कार हो। त्यस्तै गरेर चाहिँ बिल गेट्सले पनि यो सफ्टवेयर चाहिँ डेभलप गर्दाखेरि आफ्नो पढाइ छोडेर बाध्यात्मक परिस्थिति, अप्ठ्यारो परिस्थितिलाई बुझेर नै सफ्टवेयर डेभलप गरेको। जति पनि आविष्कारहरू भएका छन्, विज्ञानले जति पनि आविष्कार गरेका छन् र नयाँ खोज गरेका छन्, अनुसन्धान गरेका छन्, मेरी क्युरीले जीवनभर चाहिँ के अरे अनुसन्धान गरेर चाहिँ रेडियमको आविष्कार गरे। लुई पास्चरले चाहिँ जीवनभरि पागल कुत्ताहरूसँग चाहिँ पागल कुत्तासरी चाहिँ दौडिएर हिँडेर बल्ल चाहिँ के अरे रेबिजको एन्टी रेबिजको चाहिँ भ्याक्सिनलाई इन्भेन्सन गरे। भनेपछि त्यो बाध्यता, त्यो परिस्थिति र त्यस्तो स्थितिले मात्रै एउटा क्रिएटिभ काम गरेको देखिएको छ। र अहिले हामीले साँच्चै भन्ने हो भने धेरैजनाले डिएक्सनको चाहिँ फिल्डमा आएर त्यस्तो बाध्यात्मक परिस्थितिलाई सामना गरिराख्नु भएको छ र कति सर्भिसहरू चाहिँ योबाट चाहिँ आफूलाई ब्याकआउट गरेर अन्य क्षेत्रमा चाहिँ आकर्षित भएर जानुभएको छ। ओके, नो प्रब्लम, हामीले चाहिँ उहाँहरूलाई रोक्न सक्दैनौँ। र कसैको टिममा यस्तो किसिमको घटनाहरू घटेको छ भने नि अपलाइन या चाहिँ हाम्रो लिडर्सहरू चाहिँ जिम्मेवार हुँदैन। हामीले हाम्रो ग्रुपमा जे जति सर्भिसलाई अप्ठ्यारो परिस्थितिमा पनि सम्हालेर हामी अगाडि बढेका छौँ। प्रलोभनमा परेर उहाँहरू एकछिनको लागि चाहिँ बाहिर जानुभयो र उहाँहरूले गलत गर्नुभयो भने त्यो गल्तीको सजाय उहाँहरूले चाहिँ स्वयंले भोग्नुपर्छ। किनभने जति पनि गल्तीहरू अथवा चाहिँ नराम्रा कामहरू चाहिँ भइरहेको छ त्यो इच्छा अनुसार नै भएको हामीले चाहिँ बुझेका छौँ र बाध्यात्मक परिस्थितिले त्यस्तो किसिमको कामहरू हुँदैन। जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा नि जुधेर चाहिँ सही काम गर्ने मानिसहरू छन् दुनियाँमा। र मैले पनि डिएक्सन कम्पनीमा आएर यो फिल्डमा आएर चाहिँ धेरै साथीहरू, धेरै चाहिँ के अरे विद्वान वर्गहरू, धेरै चाहिँ फिल्डवर्कमा जाँदाखेरि चाहिँ धेरै किसिमका चाहिँ समस्याहरू, स्वास्थ्यमा भएको विकराल परिस्थितिहरूलाई चाहिँ हामी सबै लिडर्सहरूले चाहिँ नजिकबाट हेरिरहेका छौँ। इभन अहिले एग्रिकल्चरमा जुन सेक्टरमा मैले काम गरिरहेको छु त्यहाँको परिस्थिति हेर्दाखेरि अत्यन्तै भयावह, एकदम डरलाग्दो किसिमको चाहिँ अवस्था छ। मैले अहिले भर्खर मात्रै सुनेको छु चाहिँ के अरे इलाम जिल्लामा पनि व्यापक चाहिँ के अरे कृषिमा चाहिँ केमिकलहरू चाहिँ प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सरको बिरामीहरूको सङ्ख्यामा चाहिँ वृद्धि बढिरहेको भन्ने किसिमको मैले न्युजमा सुनिरहेको छु। त्यस्तो किसिमको चाहिँ हाम्रो एउटा भनौँ न कृषि क्षेत्रमा संलग्न हाम्रा कृषि का लिडरहरू भनौँ, कृषि क्षेत्रमा चाहिँ लागेर चाहिँ अर्ग्यानिक ढङ्गले चाहिँ हामी अब कल्टिभेसन गरौँ अथवा चाहिँ खेतीपाती गरौँ भन्ने किसिमका हाम्रा लिडर सरहरूको चाहिँ कुरो सुनेर, कृषि क्षेत्रमा काम गर्ने हाम्रा सरहरूको कुरा सुनेर पनि मैले चाहिँ ती कुराहरू चाहिँ अहिले अनुभव गरिरहेको छु र इभन मैले आफ्नै फिल्डमा पनि यी कुराहरू देखिरहेको छु। र हामीले जहिले प्रडक्टको मात्रै प्रमोट गरेर अथवा चाहिँ डिएक्सनको मिटिङ मात्रै गरेर चाहिँ मैले यी कुराहरू सम्भव देखिरहेका छैन। र अहिले नेपालमा चाहिँ विभिन्न किसिमका समस्याहरू लिएर अहिले देश विदेशमा चाहिँ पलायन हुने अथवा चाहिँ विदेशमा गएर चाहिँ यो डिएक्सनको सिस्टम बिल्डअप गर्ने एउटा सपना देखेर धेरै सरहरू फेरि चाहिँ के अरे 40को हाराहारीमा पुगेर या 50को हाराहारीमा पुगेर पनि वैदेशिक रोजगारलाई अन्तिम विकल्प मानेर या चाहिँ के अरे रिटायर भएर चाहिँ इन्डियातिर गएर चाहिँ काम गर्ने त्यस्ता किसिमको धेरै सर्भिसहरू देखेँ। हामी सस्टेनेबल भइरहेका छैनौँ। हामी नेपालमै केही गरी खानको लागि अथवा चाहिँ केही गर्नको लागि योग्य बनिरहेका छैनौँ। यसको कारण के हो त भन्दाखेरि देशको मात्रै होइन, एउटा अहिले चाहिँ विश्वकै एउटा चाहिँ आर्थिक चाहिँ एक किसिमको आर्थिक दुर्घटना भनौँ अथवा चाहिँ आर्थिक परिस्थिति नै हो र यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। तर पनि हामीले आफ्नो स्वास्थ्यलाई संरक्षण गर्नका लागि अथवा चाहिँ हाम्रो जेनेरेसनलाई डिफेन्ड गर्नको लागि, बचाउनुको लागि, सही मार्ग देखाउनुको लागि हामीले अप्ठ्यारो परिस्थितिमा पनि जुधेर यी कामहरू चाहिँ गर्न सक्नुपर्छ मलाई जस्तो लाग्छ। र प्रलोभनमा पर्नु हुँदैन। अहिले धेरैको चाहिँ मैले प्रलोभनमा परेर चाहिँ आफ्नो जुन सानो इन्कम सोर्सलाई गुमाएर ठुलो इन्कम गर्ने एउटा चाहिँ अभिप्राय, अभिलाषा, इच्छाले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ अगाडि गएर आफ्नो यो सानो इन्कम पनि बन्द भयो र त्यो ठुलो इन्कमको सपना पनि अधुरो रहेको मैले धेरै देखेको छु। त्यस कारणले जे जति सरहरू हुनुहुन्छ, भोलि गएर चाहिँ युट्युबमा चाहिँ पारस सरले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ होला अवश्य पनि। अनि युट्युबमा मलाई सुन्नुहुने, हेर्नुहुने हाम्रा सम्पूर्ण सर मिस मेम्बरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सक्दो सेयर गर्नुहोला। र नेपालमा हामीले के गर्यौँ के गरेनौँ त्यो महत्त्वपूर्ण कुरो होइन, समयले एक दिन बताउँछ र समय बलवान छ। समय सापेक्षिक कामहरू चाहिँ हामीले गर्दै जानुपर्छ। इतिहासले भोलि हाम्रो हरेक पाइलालाई चाहिँ मूल्याङ्कन गर्छ। हामी पछाडिका जेनेरेसन जो हुनुहुन्छ डिएक्सनमा आबद्ध भएर चाहिँ के अरे यो आफ्नो क्यारियरलाई अगाडि बढाउन चाहनेहरूलाई पनि एउटा मार्गदर्शन हुन्छ। र आज चाहिँ विशेष गरी मैले आफूले प्रयोग गरिरहेको डिएक्सनको प्रडक्टहरू जो चाहिँ हामीले जे जतिलाई यो प्रडक्टहरू खुवाइरहेका छौँ र त्यसको फिडब्याकहरू चाहिँ पाइरहेका छौँ। अहिले ब्ल्याक कफी मात्र म्याक्सिमम् हाम्रो चाहिँ के अरे फिल्डमा युज भइरहेछ, टुथपेस्ट म्याक्सिमम् फिल्डमा युज भइरहेछ, कोकोनट ओइलहरू, र यसको चाहिँ राम्रो रिजल्ट आइरहेछ। तर अहिले जुन हामीले नेपालमा चाहिँ अहिले नयाँ कफी चाहिँ ब्ल्याक कफी चाहिँ आइरहेछ, हाम्रो चाहिँ नेपालमा चाहिँ प्याकेजिङ भइरहेको त्यो कफी पनि हामीले चाहिँ सस्तो दाममा पाइरहेछौँ। तर त्यसको चाहिँ रिजल्ट अहिलेसम्म चाहिँ त्यति राम्रोमा पाइरहेका छैनौँ। हुनसक्छ त्यो चाहिँ के अरे अब हामीलाई चाहिँ के अरे अब चेन्ज भएको कारणले हाम्रो साइकोलोजिकल पनि हुनसक्छ, अथवा चाहिँ अब यता चाहिँ नेपालमा चाहिँ प्याकेजिङ भएको कारणले गर्दा चाहिँ मलेसियाको चाहिँ बेस्ट हो भन्ने किसिमको एउटा कन्सेप्ट यस्तो साइकोलोजी पनि गएको हुनसक्छ। तर फिडब्याक अहिलेसम्म हामीलाई चाहिँ मलेसियाकै चाहिँ के अरे प्याकेजिङ भएको ब्ल्याक कफीको चाहिँ डिमान्ड हामीले ज्यादा देखिरहेका छौँ। र त्यस्तै गरी टुथपेस्ट पनि अब मलेसियन टुथपेस्टलाई नै चाहिँ बढी डिमान्ड छ। हामीले चाहिँ रुगाखोकी लाग्दाखेरि अहिले म्याक्सिममले चाहिँ के अरे एउटा भनौँ न फर्स्ट एड किटको रूपमा चाहिँ टुथपेस्टलाई चाहिँ प्रयोग गरिराखेको हामीले देखेका छौँ र हामी घरमा पनि प्रयोग गरिरहेका छौँ। हाम्रो चाहिँ नाक बन्द भयो, रुगामर्गी लाग्यो अथवा धानको काम परालको काम गर्दाखेरि चाहिँ रुगा लाग्यो भने पहिले हामीले चाहिँ नाकमा प्रयोग चाहिँ के अरे गरिराखेको हुन्छौँ। नाकमा अलिकति दली राखेर चाहिँ काम गर्ने, त्यसो गर्दा चाहिँ रुगामर्गी नलाग्ने, अथवा चाहिँ रुगामर्गी लाग्यो भने पनि अलिकति जिब्रोमा राख्दाखेरि, मुखमा अलिकति राख्दाखेरि चाहिँ त्यो रुगामर्गी नाकहरू खुल्ने, र कानमा एलर्जिक हुँदाखेरि कानको वरिपरि बाहिर दलेर चाहिँ ठ्याप्प अलिकति बन्द गरिदिएर ग्यास इन हुने बित्तिकै चाहिँ कानको एलर्जी ठिक हुने, आँखामा एलर्जिक हुँदाखेरि अलिकति पानीमा फिटेर छ्याप्दाखेरि चाहिँ के अरे त्यसले आँखाको एलर्जिकलाई ठिक गरेको होइन। अनि त्यस्तै गरेर चाहिँ घाउ चोटपटकमा होइन, काटेको ठाउँमा पोलेको ठाउँमा लाउँदाखेरि तत्काल चाहिँ त्यसको चाहिँ रेमेडिज हुने, गुड रिजल्ट दिने, काटेको चाहिँ ब्लिडिङ भइरहेको ठाउँमा चाहिँ ठप्प लगाइदिँदा ब्लिडिङ हुनबाट चाहिँ होइन, खुन बग्नबाट रोक्ने, त्यस्तो किसिमको एउटा चाहिँ एउटा भनौँ न एउटा हामीले चाहिँ घाउ चोटपटक लाग्ने बित्तिकै चाहिँ एउटा एन्टिसेप्टिकको चाहिँ प्रयोग गर्छौँ, त्यो एन्टिसेप्टिकको पनि काम गरिरहेको छ र यसको चाहिँ एकदमै राम्रो रिजल्ट आइरहेछ। हामीले म्याक्सिमम् अहिले चाहिँ सेल्स गरिरहेको भनेको चाहिँ टुथपेस्ट, कफी र चाहिँ कोकोनट ओइल। कोकोनट ओइल चाहिँ हाम्रो जिउमा एलर्जिक हुँदाखेरि, कमर आउँदा जेमा पनि चाहिँ हामीले स्किनको प्रब्लममा चाहिँ कोकोनट ओइलहरू प्रयोग गरेर आएको छौँ र त्यसले पनि राम्रो रिजल्ट दिइरहेछ। स्याम्पू चाहिँ एकदमै राम्रो रिजल्ट दिइरहेछ, स्याम्पू पनि डिमान्ड भइरहेछ। साबुन, स्याम्पू, मलेसियन साबुन र स्याम्पू चाहिँ अहिले जुन अहिले नेपालले चाहिँ डिएक्सन न्यू विवेक इन्टरप्राइजेसले चाहिँ के अरे अब विभिन्न स्टोकिट्समा चाहिँ सप्लाई गरिरहेछ र त्यसको पनि रिजल्ट राम्रो आएको छ। अब आरजिजिएलको त हामीले अब भनिराख्नै पर्दैन, आरजिजिएलको गुड रिजल्ट छ। त्यही हो। अब चाहिँ प्राइसेसमा चाहिँ अलिकति मलेसियन प्रडक्टको प्राइस अलिकति नेपालको चाहिँ के अरे मनी भ्याल्युको कारणले अलिकति बढी भएको जस्तो देखिन्छ अवश्य पनि, तर पिबी सेल्स भ्याल्युहरू चाहिँ राम्रै छ र बोनसमा पनि चाहिँ एसबीको कारणले अलिकति नेपालमा पर्चेस गरेको कुराहरू चाहिँ एसबी अलिकति बढी भएको हुनाले गर्दाखेरि बोनस रेसियो चाहिँ अन्य मुलुकमा गरेको भन्दा अलिकति बढी नै आउँछ। त्यो चाहिँ के अरे एसबीको कारणले चाहिँ हामीले बोनस पाउने हो। अब यी कुराहरू त हाम्रा पुराना लिडर सर मिस मेम्बरलाई सबैलाई थाहा नै छ र बोनसहरू चाहिँ तपाईँहरूले थोरै थोरै बहुत पाइराख्नु भएको होला।
र बोनस नै मात्रै टार्गेट गरेर डिएक्सन गर्ने सर मिस मेम्बरले सेल्सलाई चाहिँ फोकस गर्नुभयो भने अवश्य पनि हुन्छ। र हेल्थलाई चाहिँ के अरे होल प्रिभेन्सन हेल्थको लागि चाहिँ आफूले आफ्नो फ्यामिलीको लागि, सोसाइटीको लागि अथवा चाहिँ आफ्नो इष्टमित्रहरूको लागि अथवा चाहिँ नातागोताको लागि पनि हामी चाहिँ हेल्थ सपोर्टको लागि चाहिँ यी प्रोडक्टहरू प्रयोग गर्नुपर्छ भन्ने किसिमको एउटा भनौँ न जनचेतनामूलक एउटा एक किसिमको हामीले काम हो, यो चाहिँ हाम्रो कर्तव्य हो भनेर चाहिँ त्यसरी काम गर्न सक्छौँ। यसमा कुनै दुई मत छैन। हामीले पनि अब राम्रो कामहरू चाहिँ गर्नको लागि बाध्यात्मक परिस्थितिमा पनि गर्न सक्नुपर्ने चाहिँ हुन्छ। र अहिले धेरै थोरै चाहिँ अब अध्ययन गरिराखेकै छौँ सबैले। र अहिले चाहिँ अब युट्युबको जमाना छ, युट्युबमा सबै कुराहरू चाहिँ सर्च गर्दाखेरि हेर्दाखेरि पाइन्छ। नपढेको, कम पढेको सबैले चाहिँ युट्युबलाई चाहिँ हामीले चाहिँ राम्रो कुराहरू सर्च गरेर हेर्ने हामीले चाहिँ अभ्यास गऱ्यौँ भने अवश्य पनि धेरै कुराहरू सिक्न पाइन्छ, सुन्न पाइन्छ। अहिले चाहिँ युट्युब नै चाहिँ एउटा एक किसिमको चाहिँ के अरे अध्ययनको चाहिँ विशेष चाहिँ के अरे प्लेटफर्म जस्तो पनि भएको छ। राम्रो कुरो खोज्दाखेरि अब युट्युब यत्रो पपुलर हुन्छ अथवा चाहिँ यस्तो अब बिलियन भ्युवर्सहरू हुन्छन् भन्नेको चाहिँ कसैले कल्पना पनि गरेको थिएन। युट्युबको चाहिँ एउटा भिडियो बनाएर युट्युबको सफ्टवेयर डेभलपरले एउटा भिडियो हाल्दाखेरि त्यो 20 मिनट 25 मिनटको भिडियोले चाहिँ पुरा दुनियाँमा क्रान्ति गर्छ भन्ने कसैले पनि कल्पना गरेका थिएनन्। फेसबुक एउटा चाहिँ के अरे मार्क जुकरबर्गले चाहिँ आफ्नो 6-7 जना कलेजन साथीहरूले चाहिँ एउटा फोटोहरू चाहिँ सेयर गर्ने एउटा सफ्टवेयर डेभलप गरेको आज चाहिँ के अरे फेसबुक वर्ल्डमा चाहिँ त्यति फेमस हुन्छ भन्ने कसैले इमेजिन गर्दैन। फ्युचर कसैले जान्दैन, अननोन। यो चाहिँ कुन कसरी कहाँ भन्ने कुरो चाहिँ हामीले जान्न सकिँदैन र फ्युचरको प्रेडिक्सन पनि गर्नु हुँदैन। भविष्यमा यस्तै हुन्छ भनेर चाहिँ आकलन गरेर चाहिँ हामीले अन्दाजको गरेर चाहिँ के अरे बोल्नु पनि हुँदैन खासमा चाहिँ। तर हामीले गर्नुपर्ने काम जो चाहिँ के अरे हामीले नचाहेर पनि चाहिँ कतिपय कुराहरू चाहिँ गर्नुपर्ने स्थिति हुन्छ र चाहेर इच्छाले मात्रै गरेको कुराहरू सही भन्ने कुरो चाहिँ हुँदैन। हाम्रो बाध्यतात्मक परिस्थितिले गर्दाखेरि पनि हामीले गरेको कामहरू चाहिँ त्यसको चाहिँ राम्रो रिजल्ट हुन सक्छ र धेरै थोरै जे जस्तो भए पनि हामीले चाहिँ यसमा चाहिँ सेयर गर्ने र सर मिसहरू नै आएर चाहिँ आफ्ना अनुभवहरूलाई चाहिँ पस्किने गर्नुहोला। र म धेरै लामो भिडियोज बनाउन चाहन्न। अहिले चाहिँ अब यहाँ नेपालको चाहिँ लगभग 9-10 बज्न लागेको छ र विभिन्न मुलुकहरूमा हुनुहुन्छ र यसरी चाहिँ के अरे यो हाम्रो भिडियोजहरू चाहिँ के अरे युट्युबमा चाहिँ अपलोड भएपछि सेयर गरिदिनु होला। र तारा सरले चाहिँ अहिले अब फेरि यसलाई चाहिँ के अरे राम्ररी अगाडि बढाउनुपर्छ भन्ने किसिमको चाहिँ उहाँको एउटा सोच छ र हामी सबैले चाहिँ साथ र सपोर्ट को साथमा अगाडि बढ्नुपर्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, तारा सरलाई धेरै धेरै धन्यवाद र अन्य सर मिस मेमहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको सेसनमा चाहिँ म यो छोटो आफ्नो चाहिँ सेसनबाट चाहिँ बिदा लिन चाहन्छु। Thank you so much Tara, धन्यवाद।